बेला म काठमाडौँको ऐतिहासिक स्थल रानीपोखरीमा रहेको छु। विनाशकारी भूकम्प पछाडि रानीपोखरीको पुनर्निर्माणको काम सुरु गरे पनि यो कामले द्रुतगति लिन सकेको छैन। साथै पुरातात्विक स्थलहरूको पुनर्निर्माण गर्दाखेरि अपनाउनु पर्ने मापदण्ड समेत सरकारी निकायले पुरा नगर्दाखेरि रानीपोखरीको आफ्नो मौलिक पहिचान मेटिने सम्भावना देखिएको छ। रानीपोखरी पुनर्निर्माणको काम ढिलाइ हुँदा अहिले यहाँ तपाईँले देख्न सक्नुहुन्छ, झारहरू उम्रेका छन्, एकदमै अस्तव्यस्त अवस्थामा रहेको छ र कामले गति लिइरहेको छैन। यो हामीले दृश्यमा देख्न सक्छौँ। तपाईँलाई म रानीपोखरीको अहिलेको पछिल्लो अवस्था के छ आज प्रस्तुत गर्दैछु।